राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका कार्यवाहक अध्यक्ष डोलप्रसाद अर्यालले सुमना श्रेष्ठलाई पार्टीमा फिर्ता बोलाउन कार्यदल नभएको स्पष्ट पार्नु भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय घण्टाघरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा अर्यालले श्रेष्ठले दिएको राजीनामा आफूले स्वीकृत गरेको र पार्टी केन्द्रीय समिति बैठकले अनुमोदन गरेको उल्लेख गर्नुभयो।
उहाँको राजीनामा चाहिँ विधिवत रूपमा लिखितम आधिकारिक राजीनामा प्राप्त भएको छैन, तर उहाँले हाम्रो चाहिँ एउटा आधिकारिक ग्रुप हुन्छ हाम्रो पार्टीको केन्द्रीय समितिको, त्यो ग्रुपमा स्पष्टसँग उहाँले आफ्नो चाहिँ पार्टी छोडेको स्पष्ट रूपमा उहाँले आफ्नो धारणा राखिसक्नु भएको हुनाले कार्यवाहक सभापतिको हैसियतले मैले उहाँको राजीनामा त्यसैलाई मानेर स्वीकृत गरेको छु र त्यसलाई हिजो केन्द्रीय समितिको बैठकबाट अनुमोदन पनि भइसकेको छ। र अब उहाँलाई फिर्ता गर्नलाई कार्यदलै बन्छ कि बन्दैन भन्ने कुरा उहाँलाई सधैँ राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्नको लागि हाम्रो ढोका खुला छ।